प्रेजेन्ट चाहिँ उहाँलाई सबै थाहा छ, पास्ट केही पनि थाहा छैन, त्यस्तो पनि बिरामी हुनुहुन्छ। उहाँले बच्चा हेर्नदेखि लिएर नर्मलले गर्न सक्ने सबै काम गर्नुहुन्छ। अनि अघि मैले उता पढ्न जाउँ न भनेको पनि ऊ पनि नर्मल छ, डिप्रेसनको बिरामी। 50 वर्षको उमेरको महिला होइन, जो चाहिँ चल्न हलचल गर्न सक्नु हुँदैन, उहाँ 5जना पुरुषबाट हरेक रात बलात्कार भइराख्नु भएको छ। अहिले हामीले 105 अभियान गरेका छौँ।
तपाईँले भन्नुभयो यो बाबु चाहिँ यहीँ उद्धार गरिएका मध्येका एककी छोरा होइन बाबु, यस्तै बाबुहरू कति हुनुहुन्छ यहाँ?
हामीसँग 7जना हुनुहुन्छ। त्यो फोहोरको डुङ्गरमा खाना खोजिरहेको अवस्थामा र खुल्ला आकाशमुनि बलात्कार हुन सक्ने अवस्थामा कसैलाई भेट्नु नपरोस्।
नलाम्बो ख्याल ख्यालको माछापुच्छ्रे शिरको पानी फेवा तल आइछ, माछापुच्छ्रे शिरको पानी फेवा तल आइछ। छलको किन लाग्यो भन्दा बेच्न पो रहेछ, माझी दाई पोखरा फेवा तालको तालमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
अग्रग्रामी राष्ट्र हाम्रो जय जय Nepal. Long live Nepal, long live Nepal, long live Nepal. Very good है त। हामीले बाहिर गर्छौँ, नभयो भने चाहिँ यहाँ खाना खानुहुन्छ। यो चाहिँ क्लास गर्ने हो हामीले चाहिँ। अनि यो अब 2-3वटा प्लाई चाहिँ अब यो 2-3 दिनपछि चाहिँ यो कम्प्लिट हुँदैछ यो ठाउँ चाहिँ भनेको भएर चाहिँ भर्खर भर्खर प्लाईहरू हालेर बनाउँदैछ। सानो हो तिमी। उहाँ चाहिँ यो कुर्ता पनि हातमा लिएर हिँड्नु भएको थियो। अनि हामीले मोमो खान दिन्छु भनेपछि चाहिँ लाउनु भयो। अनि प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि उहाँले यहीँ बच्चा जन्माउनु भएको छ, 2 वर्षको भयो। उहाँ अहिले यस्तो हुनुहुन्छ। उहाँ चाहिँ यो रेस्क्यु गरेको 3 वर्षपछिको फोटो यो चाहिँ। अब हामीले सुरुमा चाहिँ कस्तो भने यो यही काम गर्छौँ भनेर रेस्क्यु गरेका थिएनौँ। अनि उहाँलाई रेस्क्यु गर्दाको फोटो चाहिँ एकदमै ऊ त्यहाँ छ, विक्षिप्त रूपमा छ होइन, अर्धनग्न हुनुहुन्थ्यो। अनि क्यान्सरमा चाहिँ 20 वर्ष पुरानो चाहिँ त्यो ऊ रहेछ, क्यान्सर रहेछ घाँटीमा। अनि हामीले अपरेसन गरेर यस्तो बनाएका छौँ। उहाँलाई अहिले पनि 1 महिनामा एकचोटि चाहिँ एकदम नराम्रो ममिन हुन्छ, त्यो खाना अडिँदैन कि पेटमा, हो त्यस्तो अहिले यस्तो हुनुभएको छ। उहाँ आफ्नो आची आफै खानुहुन्थ्यो र हिँड्न नसक्ने, यसरी नै कुप्रेर हिँड्नुहुन्थ्यो उहाँ चाहिँ। अहिले चाहिँ यस्तो हुनुभएको छ। अनि आमालाई छोरा मान्छे हो कि छोरी मान्छे हो हामीले छुट्याउन नसकेको कि, अब यतिकै माथि चाहिँ नाङ्गै हुनुहुन्थ्यो होइन, त्यो हड्डीमै छाला टाँस्या थियो कि। अनि हामीले चाहिँ नाकको फुलीको डोबले चाहिँ आमा हुनुहुँदो रहेछ भन्ने थाहा पाएको। अहिले यस्तो हुनुभएको छ। उहाँलाई लिएर आउँदा यो पछाडिपट्टिको अझै पुरै लुगा च्यातेको छ उहाँको। अनि लिएर आउँदा 25 केजी पनि हुनुहुन्थेन उहाँ, 25 पनि I mean 30 KG पनि हुनुहुन्थेन होला उहाँ होइन। अनि अहिले चाहिँ यस्तो यहाँ ल्याउने बित्तिकै चाहिँ लुगै लुगाले चाहिँ मोटो देखिनु भएको रहेछ। अनि पछि लुगा खोल्दा त यत्रो ज्यान के, अनि त्यस्तो हुनुहुन्थ्यो। अहिले यस्तो हुनुभयो। उहाँ नेकेटै बसन्तपुरमा एउटा पनि लुगा थिएन उहाँको शरीरमा। अनि त्यो डस्टबिनको लुगा खोजेर अनि लाएर लिएर आएको। अनि त्यो लुगा लगाइदिँदै गर्दा चाहिँ धेरै मान्छे जम्मा हुनुभएको थियो होइन। प्लास्टिक टिप्ने भाइहरूबाट रेप भएर चाहिँ उहाँले लुगै लाउन नजान्ने रे हो, त्यस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो। अहिले चाहिँ यस्तो हुनुभएको छ, मानसिक रूपमा पुरा निको हुन चाहिँ सक्नु भएको छैन। अनि उहाँ चाहिँ लडिराख्नु भएको थियो आमा, अनि बच्चाले चाहिँ त्यो कसले दुध र बिस्कुट दिए हो थाहा छैन, खुवाइराख्नु भएको थियो कि। अनि त्यो अवस्थामा लिएर आएको। अहिले यस्तो हुनुहुन्छ। यो नानी चाहिँ यस्तै फोहोरको थुप्रोमा कुहिएको सुन्तलाको बोक्रा खाइरहेको थियो। अनि हामीले लिएर आयौँ। लिएर आएपछि 7 मन्थको चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अहिले मेरो काखमा भएको नानी उहाँकै हो। अनि उहाँ चाहिँ एकदमै डेन्जर, छोरी मान्छे देख्यो कि पिट्ने, अनि एउटा चाइनिजको चाहिँ झन्डै ओठै झिकेर निकालिदिनु भएको रहेछ त्यो घुम्न आएको मान्छेको। अनि हामीले 4 घन्टा लाएर उहाँलाई रेस्क्यु गऱ्यौँ। अनि अझै लुगा लगाइदिन सकेनौँ, लुगै लाउन नमान्ने कि उहाँ त्यस्तो हुनुहुन्थ्यो। अनि प्रहरीको सहयोगले 4 घन्टापछि हामीले चाहिँ उहाँलाई रेस्क्यु गरेर लिएर आयौँ। उहाँ 20 वर्ष बाटोमा बस्नु भएको रे, 5 चोटि प्रेग्नेन्ट हुनुभयो रे, बच्चा कहाँ छ थाहा छैन, त्यो बच्चा पाएको नै ज्ञात नहुने के उहाँहरूलाई। अनि त्यस्तो उहाँ यहीँ माथि नाङ्गै हुनुहुन्थ्यो उहाँ होइन। अनि हामीले चाहिँ लुगा लाएर लिएर आएको, अहिले यस्तो हुनुभएको छ। उहाँ चाहिँ घर गइसक्नुभयो, त्यो हातखुट्टा नचल्ने तर माइन्ड पनि उहाँ मेन्टली डिसअर्डर। अनि हामीले उहाँलाई चाहिँ अलिकति घरहरू सबै भन्न सक्ने भएपछि चाहिँ घरले रेस्पोन्स लिन सक्ने भएर घर पठाएछौँ। अनि सुरुमा त्यो उता देख्नुभयो नि त्यो गलगाँड भएको दिदी, यस्तो अवस्थामा लिएर आएको थियौँ। यो दाईलाई चाहिँ हामीले धेरै पहिला यो चाहिँ उहाँ नै बाटोमा देख्न नसकेर यो काम सुरुवात गरेको हामीले होइन। अहिले चाहिँ उहाँ पनि राम्रो हुनुभएको छ। यो भाइ दिनभरि चाहिँ त्यो प्लास्टिक टिप्ने बच्चाहरू जस्तो हिँड्ने, अनि राति चाहिँ त्यही ओछ्याएर सुत्ने। अनि उहाँहरू पनि राम्रो भएको छ। अझै कति पिक्चरहरू हामीले राखेका छैनौँ जुन चाहिँ मान्छेले हेर्नै नसक्ने पिक्चरहरू थियो, बाटोमै बच्चा जन्माइरहेको होइन। अनि त्यही बच्चालाई पनि हस्पिटलमा हुन्छ नि, अब अर्धनग्न महिलाले जन्म दिएको, यति घिनाउनु भयो कि बच्चालाई त्यो नाभि मात्र काटेर आलै रगत भएको बच्चा चाहिँ हाम्रो हातमा दिनुभएको थियो कि। त्यस्तो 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 अवस्था परेको थियो। अनि कति पिक्चरहरू चाहिँ हामीले राखेका छैनौँ। अनि यहाँबाट 29 जना निको भएर गइसक्नुभयो, अनि उहाँहरूको पिक्चर पनि हामीले राखेका छैनौँ।
यहाँ मध्येको अहिले कति अझै पनि यहीँ हुनुहुन्छ?
यहाँमध्येको सबैजना हुनुहुन्छ लगभग, त्यही भएर चाहिँ यो पिक्चर हामीले यो चाहिँ छानेर राखेको हो। यो यहाँमध्येको चाहिँ सबैजना नै हुनुहुन्छ।
अनि यो जति पनि हुनुहुन्छ यहाँ उहाँहरू साँझ पनि यहीँ बस्नुहुन्छ होइन?
साँझ पनि यहीँ बस्नुहुन्छ।
तपाईँहरूले नै हेरचाह गर्नुहुन्छ?
हामीले नै हेरचाह गर्नुपर्छ उहाँहरूलाई। बिहान उठ्यादेखि राति सुत्दा औषधि खुवाएर सुताइन्जेलसम्म हामीले नै हेर्ने हो।
कतिन्जेलसम्म निको हुनुभएको छ यसो हेर्दाखेरि 2010देखि हुनुहुन्छ होइन? प्राय रेस्क्यु गरिएकाहरूलाई कति मन्थ अथवा इयर्समा रेस्क्यु फुल्ली रिकभर भएर फर्किनु भएको त्यस्तो कति टाइम लाग्छ?
एकजना 7 इयर भयो उहाँलाई होइन। उहाँले बच्चा हेर्नदेखि लिएर नर्मलले गर्न सक्ने सबै काम गर्नुहुन्छ। अनि अघि मैले उता पढ्न जाऊ न भनेको पनि ऊ पनि नर्मल छ, डिप्रेसनको बिरामी, ऊ पनि नर्मल छ। अनि हामीले औषधि गर्दै गयो भने कसैलाई चाहिँ एकदम छिटो रिकभर हुन्छ, कसैलाई चाहिँ एकदमै टाइम लाग्छ। अब जस्तै उहाँ होइन लिएर आएको लगभग 5-6 वर्ष भइसक्यो, उहाँको चाहिँ माइन्डमा हामीले चाहिँ त्यति धेरै निको पार्न सकेका छैनौँ। फिजिकल चाहिँ उहाँको होइन, यो प्रेजेन्ट चाहिँ उहाँलाई सबै थाहा छ, पास्ट केही पनि थाहा छैन, त्यस्तो पनि बिरामी हुनुहुन्छ। अनि कोही चाहिँ पास्ट पनि थाहा पाएर आफ्नो परिवारसँग होइन कोही नभएर पनि यहाँ हुनुहुन्छ। जस्तै ऊ त्यहाँ दिदी हुनुहुन्छ, उहाँ नानीहरू हेर्नदेखि म यहीँ समाजसेवा गरेर बस्छु, मेरो कोही पनि छैन भनेर बस्नु भएको छ होइन। अनि 29 जना जो हामीले पठायौँ उहाँहरूले सबैले आफ्नो परिवार भन्न सक्ने, अनि कसैलाई चाहिँ फेसबुक मार्फत आफ्नो परिवार भेटाएर होइन त्यसरी चाहिँ हामीले पठाएछौँ। अनि रिकभर कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, त्यो घटना अनुसारै थाहा हुन्छ।
कसैको हुँदै पनि हुँदैन होला।
हजुर, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले एकचोटि चाहिँ नाम थाहा थिएन, हामीले आफैले राखिदिएको नाम होइन। एकचोटि चाहिँ के भयो भने हामीले कपी कलम दियौँ कि, अनि उसले मेरो आफ्नो नाम लेख्न सक्यो, ठेगाना लेख्न सक्यो। सो हामीले फ्यामिलीलाई भेट्टाएपछि उसको ब्याकग्राउन्ड थाहा पायो भने चाहिँ छिटोभन्दा छिटो हामीले पठाउन सक्छौँ परिवारलाई।
यसरी फ्यामिली पत्ता लगाएर बुझाउँदाखेरि उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
सुरु सुरुमा चाहिँ आउँदाखेरि कतिले चिन्नु पनि भएन आफ्नो फ्यामिलीलाई होइन। अनि उहाँको ब्याकग्राउन्डहरू हामीलाई थाहा भएपछि त्यही अनुसार हामीले काउन्सिलिङ गऱ्यौँ। अनि त्यसपछि चाहिँ आफ्नो हस्बेन्ड चिनेर जानुहुने महिला पनि हुनुहुन्छ यहाँ होइन। अनि आफ्नो परिवार चिनेर जानुहुने महिला नि हुनुहुन्छ। त्यो धेरै त्यस्तो छ कि जुन ब्याकग्राउन्डबाट चाहिँ सकेसम्म निको पार्न सकिन्छ। जस्तै उहाँको ब्याकग्राउन्ड हामीलाई थाहा छैन, निको पार्न हामीलाई गाह्रो भइरहेछ होइन। कोही चाहिँ आफैले कुनै कुनै बेला झुकिएर सत्यता भनेर हामीले चाहिँ उहाँलाई उपचार गर्ने क्रममा चाहिँ हामीलाई मद्दत पुगेर उहाँ निको हुनुभएको छ। त्यस्तोहरू छ हामीसँग।
अनि त्यसरी बुझाउँदाखेरि धेरै परिवारसँग भेट्नुभयो होला होइन, जसलाई बुझाउनु भयो, कसरी चाहिँ उहाँहरू घरबाट बिछोड हुनुभएको चाहिँ पाउनुभयो? म्याक्सिमम् हराएर अथवा घरबाटै निकालेको पनि हुनसक्छ कुनै केसमा।
हजुर, त्यो निकालेको केस भएको चाहिँ सायद लिन आउनुहुन्न पनि होला होइन। जो लिन आउनुभयो उहाँहरूले चाहिँ अहिलेसम्म भन्नुभएको छ मेरो बिरामी हराएकै हो भन्नुभएको छ। कस्तो हो भने सुरुमा एक दिन हराउने रे, फेरि घर आइपुग्ने होइन। अनि फेरि 5-6 महिनापछि 2-3 दिन हराउने, फेरि घर आइपुग्ने। अनि कति गर्दा त 5 वर्षसम्म घर नआउनु भएको बिरामी हुनुहुँदो रहेछ कि। सुरुवात चाहिँ त्यसरी सुरुवात हुँदो रहेछ। अनि त्यही भएको भएर चाहिँ मनोरोगीलाई चाहिँ हामीले घरमै केयर गर्नुपर्छ। उहाँ निक्लिनु भयो भने चाहिँ पछि बिर्सिँदै गएर घर जानै बिर्सिनु हुँदो रहेछ कि। त्यस्तो त्यस्तो घटनाहरू थाहा पाएको छौँ हामीले।
अनि यो तपाईँको संस्था नेपाल स्नेही काख, तपाईँलाई आमा हुनुहुन्छ सबैले होइन, एकचोटि यहाँको अझै राम्रोसँग परिचय दर्शकहरूलाई र संस्थाको परिचय थाहा नभएकोहरूलाई एकचोटि गराउनुहोस्।
हजुर हजुर, म चाहिँ श्री नेहा पोखरेल। म यही नेपाली स्नेही काखकै अभियन्ता भन्न रुचाउँछु होइन। अनि उहाँहरूलाई चाहिँ आफूले काम गर्दा गर्दै बाटोमा अल्पत्र महिला, बेवारिसे महिला, कोही फोहोरकै डुङ्गुरमा खाना खोजिरहेको, कोही चाहिँ नेकेट होइन, बाटोमा अल्पत्र आफ्नै मैलो माडेर खान सक्ने खाइराख्नु भएको देख्न नसकेर चाहिँ हामीले यो काम गऱ्यौँ। अहिले चाहिँ यसमै व्यस्त छौँ। अनि यहाँ उहाँहरूको इकोनोमिक प्रब्लमको लागि चाहिँ हामी अब कहिले के कहिले के गरिरहेको छौँ, तर विशेष गरेर चाहिँ यहाँ व्यस्त हुन्छौँ।
अनि कतिजना चाहिँ अहिले यहाँ हुनुहुन्छ यस्तै बिरामीहरू?
हामीसँग सबै गरेर चाहिँ 46 जना हुनुहुन्छ, तर आजै घट्न सक्ने आजै बढ्न सक्ने सम्भावना पनि हुन्छ फेरि। हजुर,
अनि यो छ नि यो 40 समथिङ 47 भन्नुभयो, अनि यो कोटा भनौँ न एक हिसाबले कतिजनासम्म तपाईँहरूले राख्न सक्नुहुन्छ अथवा अझै पनि खोजिरहनु भएको छ त्यस्ता, र अझै कतिसम्म क्षमता तपाईँहरूको छ र यस्तै अरू पनि संस्थाहरू आयो भने आउनुपर्ने हो कि अथवा तपाईँलाई के लाग्छ? किनकि धेरै हुनुहुन्छ नि त यसमा।
समाजले साथ दिनु भएन भने त एकजना राख्न पनि गाह्रो छ होइन। अनि हामीले चाहिँ कोटा भनेर तोकेका छैनौँ। हामीले बरु नेपाली नै तरिकाबाट जसरी राख्न सक्छौँ। विक्षिप्त महिला जस्तै यहाँ हाम्रो एकजना महिला चाहिँ खाट नभएर भुइँमै सुतिराख्नु भएको छ होइन। तर त्यो महिलालाई ल्याउनु पर्ने बाध्यता के, उहाँलाई 50 वर्षको उमेरको महिला होइन, जो चाहिँ चल्न हलचल गर्न सक्नु हुँदैन, उहाँ 5 जना पुरुषबाट हरेक रात बलात्कार भइराख्नु भएको छ। उहाँको शरीरलाई लिएर आउँदा पुरै पिपै पिप थियो, त्यो घिसारेर यो होइन खुट्टाको भागहरू पुरै घाउ, अनि अब इन्टरनल इन्जरी त छँदैछ होइन। त्यो भएको हुनाले अब मैले यहाँ सिट छैन भनेर नलिएर आएको भए उहाँ अझै विक्षिप्त रूपमा हुनुहुन्थ्यो होला होइन, हामीले देखेको भन्दा अथवा उहाँलाई हामीले यो संसारमा पाउँदै नै पाउँथेनौँ होला कि। त्यस्तो त्यस्तो अवस्थामा लिएर आएछौँ। अनि त्यही भएर हामीले चाहिँ सिटको सीमितता चाहिँ राख्न नपरोस् भन्ने हाम्रो मनमा छ। हाम्रो बाटोमा मान्छे नै हुँदैन र यहाँको मान्छेबाट नि फ्यामिली भेटाएर सबैलाई जान्छ भने हामी संस्था पनि बन्द होस्, हामी एकदम खुसी छौँ होइन। तर अनगिन्ती मान्छेहरू राख्न सकियोस् हामीले यदि बाटोमा मान्छे हुनुहुन्छ भन्ने मनसायले काम गरेका छौँ। हामीले सिटको त्यो सीमितता चाहिँ हामीले राखेका छैनौँ अहिलेसम्म चाहिँ।
र पनि अब सहयोगको कुराहरू आउँछ, आर्थिक समस्याहरू हुन्छन् होइन, सहयोग भएन भने फेरि समस्या परिहाल्छ।
हजुर हजुर, एकदम हजुर
अनि त्यसरी मैले त्यो कति क्षमता छ भनेर सोध्न खोजेँ, सहयोग चाहिँ कतिको पाउनु भएको छ?
हजुर
उहाँहरूलाई केयर गर्नु पऱ्यो, अब खर्च औषधिहरू बस्नु राख्नु पऱ्यो, खर्च कति छ र सहयोग कस्तो छ?
हजुर। हाम्रो खर्च चाहिँ यति नै भनेर हामीले तोक्नै सक्दैनौँ। कहिलेकाहीँ घर भाडा 5-6 महिना तिर्या हुँदैनौँ, कहिले चाहिँ त्यो के कुरालाई टालिरहेको हुन्छौँ, के कुरालाई टालिरहेको हुन्छौँ, कता ऋण भइरहेको हुन्छ होइन। यति नै भनेर तोक्न सक्ने अवस्था छैन। कहिलेकाहीँ चाहिँ अब एकदम मनकारी मान्छे आउनुहुन्छ, 2 बोरा चामल लिएर होइन, दाल लिएर हो, यसरी चाहिँ टरिरहेछ। अब हामी विस्तृत रूपमा जाऊँ न त भनेर चाहिँ अहिले हामीले 105 अभियान गरेका छौँ। जो चाहिँ ग्रुपमा हुनुहुन्छ भने होइन, हामी 105 कलेक्ट गरेर जाऊँ न त नेपाली स्नेही काखलाई सेवा गर्नलाई भन्ने खालको चाहिँ वातावरण बनाएका छौँ। र हामीले यही न्यु इयरमा पनि यहाँको भाडाहरूको प्रब्लम अनि अरू औषधिहरूको प्रब्लम जुन चाहिँ 3 वर्ष लाएर निको पारे हुन्छ बिरामी, एक दिन औषधि सिद्धियो भने चाहिँ फेरि 3 वर्ष अगाडिकै अवस्थामा आइपुगिदिनुहुन्छ कि हाम्रो बिरामीहरू चाहिँ। त्यही भएर चाहिँ हामीले छुट्याउनै नहुने चाहिँ मेडिसन उहाँलाई हो। त्यसको लागि चाहिँ केही अलिकति जम्मा गरौँ अनि घर भाडाको समस्या पनि टालौँ भनेर चाहिँ हामीले यो ठमेलमा स्टल राख्दैछौँ। हामी बेला बेलामा स्टल राख्छौँ, नाटकहरू गर्छौँ होइन। अनि यही व्यस्तताले गर्न चाहिँ पाइरहेको छैन, तर हामीले टाइम निकालेर चाहिँ गरिरहेको हुन्छौँ यो इकोनोमिक प्रब्लमलाई चाहिँ सल्भ गर्न। तर हाम्रो नेपालको मनकारी मान्छेहरूले आएर पनि कहिले चामल, कहिले बर्थडे, कहिले तिथि यस्तो मनाइदिनु भएको भएर हामीलाई एकदम सजिलो भएको छ।
तपाईँले भन्नुभयो अब चामल पनि ठुलो सहयोग हो होइन, आर्थिक सहयोग नै नसके पनि आफ्नो आफ्नो तरिकाले सहयोग गर्न सकिन्छ।
हजुर, एकदम।
अब कस्तो कस्तो सहयोग कसरी गर्न सक्नुहुन्छ एकचोटि यो भिडियो हेरेकाले चाहिँ होइन, इच्छा भयो भने त्यो बारेमा।
हामीले सहयोगको यही मापदण्ड तोकेका छैनौँ, किनभने कसैले आफ्नो कमाइको 1 रुपियाँ दिनु ठुलो कुरा हो होइन। त्यही भएर उहाँहरूले जसरी सहयोग गर्न चाहनुहुन्छ, यहाँ चामल दिएर हुन्छ कि होइन म घर भाडा हेरिदिन्छु, त्यस्तै अब होइन क्षमता भएको मान्छेले म घरै भाडा हेरिदिन्छु, होइन म एउटा बच्चालाई स्कलरसिप दिन्छु, उहाँहरूले जसरी सहयोग गर्न सक्नुहुन्छ हामीलाई एकदम आभारी हुन्छौँ त्यो कुरामा चाहिँ हामी। अझै हामी त होइन उहाँहरूको आफ्नै घर होस्। एकजनाले के भन्नुभयो, आमा हामी रेस्टुरेन्टमा खाना जाने नि, आमा हामी चाहिँ यसो घुम्न जान पाउँदैनौँ, म देखिहाल्नु भयो होइन, 1 रोपनीभन्दा अलिकति धेरै होला यो जग्गा, उहाँहरूको लागि पर्याप्त छैन, यो हाम्रो बाध्यता हो होइन। हजुरले भन्छ जस्तै अब यहाँ 30जना भन्दा 31जना हुनुभयो भने सुताउनलाई नै गाह्रो पर्छ। तर पनि हामीले आँट लिएका छौँ कि हामीलाई समाजले साथ दिनुहुन्छ, यो सकारात्मक सोचले चाहिँ हामीले आँट ल्याएका छौँ। त्यो आँटले चाहिँ सायद एक दिन हामी सफल हुन्छौँ होला होइन। अनि भन्नुहुन्छ मसँग छैन भन्नेलाई चाहिँ के भन्छु भने भएर गर्ने होइन, हामी कहाँ जति पनि हुनुहुन्छ धनभन्दा मन धेरै भएको मान्छे हुनुहुन्छ र अरूलाई सेवा गर्न मन चाहिन्छ होइन। तपाईँले एक कप चिया छुटाउनु भयो भने पनि, दिनको 5 रुपियाँ छुटाउनु भयो भने पनि एकजनाको चाहिँ एक छाकको खाना बनिदिन्छ। त्यो आग्रह गर्छु, सबैले सहयोग गरिदिनु होला। हामीले गरेको अभियान यो हामीले सुरुवात गऱ्यौँ, तर यो सबै समाजको हो यो चाहिँ, म चाहिँ त्यो भन्छु, यो सुरुवात चाहिँ हामीले गऱ्यौँ होइन। समाजले साथ दिनु भएन भने चाहिँ हामी सफल हुँदैनौँ, त्यही भएर सबैले साथ दिनु होला।
तपाईँहरूले पकाउने चामलबाट एक मुठी चामल मात्रै निकाले पनि धेरै सहयोग हुन्छ होइन।
एकदम हजुर, त्यो त एकदम ठुलो सहयोग हो।
अनि यो सहयोग गर्नको लागि चाहिँ के गर्ने त्यो पनि अलिकति
नेपाली स्नेही काखमै आउन सकिन्छ हजुरहरूले होइन। हजुर, sorry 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 sorry, माया गर्यो है है। म नम्बर पनि दिन्छु हजुरलाई, 9803809721, यो हाम्रो अफिसकै नम्बर हो। हजुरहरूले कल गरेर यहाँ आउन सकिन्छ। अनि हेरेरै अझै थोरै किन सहयोग नहोस्, मेरो पसिनाको कमाइ कहाँ गयो त, कुन चाहिँ दुखीले खाइरहेछ होइन, कसरी चलिरहेछ, त्यो हरेक सेवा गर्ने मानिसको अधिकार हो, सेवा गरिदिनु हुने दाताहरूको अधिकार हो होइन। त्यही भएर हेरेरै सेवा गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले अघि भन्नुभयो यो बाबु चाहिँ यहीँ उद्धार गरिएका मध्येका एक छोरा होइन बाबु, यस्तै बाबुहरू कति हुनुहुन्छ यहाँ?
हामीसँग 7जना हुनुहुन्छ। कोही बाटोमै जन्मिनु भएको छ होइन, कोही चाहिँ अब विक्षिप्त, मानसिक विक्षिप्त महिलाबाट अब त्यसको परिणाम, बलात्कारको परिणाम हुनुहुन्छ होइन। हो, यस्तो यस्तो घटनाबाट बाबुहरू जन्मिराख्नु भएको छ। प्रार्थना गर्छु अब यस्तो बच्चाहरू नजन्मोस्, त्यस्तो महिलाहरू बाटोमा नहोस् जो मानसिक सन्तुलन गुमाएर बाटोमा अल्पत्र हुनुभएको छ। उहाँहरूको लागि हामीले एउटा अभियान सुरु गरेका छौँ। यो अवस्थामा चाहिँ र मानसिक सन्तुलन गुमाएर नाङ्गो अवस्थामा त्यो फोहोरको डुङ्गरमा खाना खोजिरहेको अवस्थामा र खुल्ला आकाशमुनि बलात्कार हुन सक्ने अवस्थामा कसैलाई भेट्न नपरोस्।
अनि बाबुको मम्मीहरूले चिन्नुहुन्छ आफ्नो सन्तानहरूलाई?
हो, यो चाहिँ चिन्नुहुन्न, यो चाहिँ दुःख लाग्छ कि हुन्छ नि। अब एउटा प्रसव वेदना सहेर एउटा बच्चा जन्माएर त्यो बच्चा काखमा लिनुको सुख चाहिँ उहाँले भोग्न पाउनु भएको छैन, यो चाहिँ दुःख लाग्छ।
अघि हामीले हेऱ्यौँ नाचगान पनि गर्नुभयो, अलिकति एकदम ज्ञानी पनि हुनुहुँदो रहेछ। अघि मानसिक डिसेबिलिटी भन्ने बित्तिकै अलिकति आक्रामक खालको पनि हामीले देख्छौँ, तर यहाँ चाहिँ हामीले सबैलाई हुन त तपाईँहरूले सिकाउनु भयो होला होइन, राष्ट्रिय गीत पनि गाउनुभयो, एकदमै ज्ञानी भएर बस्ने, भनेको मान्ने हुनुहुँदो रहेछ।
एकदम हजुर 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 हजुर।
कति गाह्रो भयो यहाँसम्म उहाँहरूलाई ल्याउनलाई, कतिको अप्ठ्यारो?
सुरुवातमा त एक त इकोनोमिक प्रब्लम होइन, त्यसमाथि उहाँहरू ढुङ्गा हान्ने खालको हुनुहुन्थ्यो। एउटा आमा हुनुहुन्थ्यो टोयलेट बाथरुम होइन अनि किचन थाहा नपाउने, उहाँ म चाहिँ ढोकामै सुत्थेँ कि, किनभने उहाँहरू मनोरोगी एकदम हिँडिराख्ने बिरामी के उहाँहरू, अनि हराउनु भयो भने त फेरि भोलि गएर केही होइन दुर्घटनामा पर्नुभयो भने एउटा बच्चा फेरि जन्म हुन्छ, फेरि उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, यो पीडा होइन। त्यही भएर म चाहिँ बाटोमै सुत्थेँ कि, त्यो ढोकैनिर सुत्थेँ। अनि एकजना आमा आएर चाहिँ यहीँ आची गर्नुभएको थियो कि, यहीँ आची गर्नु, ला आमा के गर्नु भएको भन्दाखेरि टोइलेटनिर आएर सुतेपछि गरिदिन्छु त म भन्नुहुन्थ्यो कि होइन। हो त्यस्तो त्यस्तो बिरामी हुनुहुन्थ्यो। अब उसकै मम्मी पनि 4-5 चोटि आफ्नो टाँका झिक्दिएर होइन, अनि यहाँ माथि उकालो त्यो यो घरै चढेर हाम फाल्न खोज्दा बचाउन जाँदाखेरि पिट्न आउनु भएको थियो। अनि कतिलाई भर्खर भर्खर रेस्क्यु गर्न आउँदाखेरि चाहिँ एकदम मलाई कहाँ ल्यायो होला के ल्यायो त्यो डरले होला पिट्न आउनुहुन्थ्यो। अहिले चाहिँ यतिको औषधिले पनि हो, काउन्सिलिङले पनि, अनि हाम्रो मायाले पनि यतिको हुनुभएको उहाँहरू।
अब यस्ता त धेरै हुनुहुन्छ, तपाईँले क्षमता भएसम्म राख्छु भनेर भन्नुभएको छ होइन। के भन्न चाहनुहुन्छ अब अन्तिमतिर केही मनको कुराहरू दर्शकहरूलाई?
हजुर, म चाहिँ दर्शकहरू सबै यो नेपालभरिको होइन संसारभरिकै मान्छेलाई के भन्न चाहन्छु भने मनोरोग भनेर चाहिँ चाहेर हुने होइन, यो अरू रोग जस्तै हुन्छ। त्यो टाइममा उपचार गर्यो भने चाहिँ सामान्य हुनसक्छ होइन। कसैलाई पनि मनोरोगी छ भनेर कोठाभित्र थुनिदिने अथवा मन्दिरको छेउमा लगेर छोडिदिने होइन, त्यस्तो नगरौँ। आफ्नो परिवारमा कोही मनोरोगी हुनुहुन्छ भने चाहिँ उहाँहरूको उपचार गरौँ होइन। उपचार सम्भव भएसम्म देखिहाल्नुभयो, एकदमै 20 वर्ष बाटोबाट लिएर आएको महिला पनि होइन एकदम सामान्य जस्तो बसिराख्नु भएको छ, उहाँहरूलाई उपचार गरौँ र नेपाली स्नेही काख जस्तै संस्था अर्को खुल्न नपरोस्, यो दुःखको कुरा होइन। हाम्रो हजुर संसारभरि नै एउटा पनि महिला पुरुष जोसुकै होस् स्ट्रिटमा नहोस्, यो कामना गर्दै सबैलाई thank you होइन। हामीलाई हेरेर जतिले सहयोग गरिदिनु भएको छ, जो सहयोग गर्छु भनेर नि मनमा राखेर आउन पाउनु भएको छैन उहाँहरूलाई चाहिँ हामीले कुरिरहेछौँ होइन भन्दै चाहिँ हजुरहरूलाई स्पेसली हजुरहरूलाई धन्यवाद दिन्छु, किनकि यो मिडियाले गरेर हामीलाई उहाँहरूले एक छाक खाइराख्नु भएको छ भने यो श्रेय चाहिँ हजुरहरूलाई जान्छ।
यस्तै स्नेहीपूर्ण विचारले चाहिँ अगाडि बढ्नु होला। तपाईँको जुन एम छ स्ट्रिटमा कसैलाई पनि नहोस् भन्ने चाहिँ त्यो हामी पनि चाहन्छौँ र चाँडै पुरा पनि होस् र यहाँलाई धेरै धन्यवाद।
हस्, thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तो पुण्यको काम गरिदिनु भयो, हामीलाई पनि दुई चारजना सामु सुन्ने मौका दिनुभयो, त्यसको लागि thank you.